आफैले परिचय दिँदा चाहिँ म लोचावा कहिले पनि भन्दिनँ, म आफूलाई अनुवादक नै भन्छु म। त्यो हुनाले किनभने त्यो भएपछि अनुवाद भनेपछि त जुन भाषाबाट जसरी गर्दा पनि भयो, त्यो हुनाले तिब्बती भाषाको अनुवादक मात्रै भन्दा चाहिँ अलि मान्छेमा सद्भाव हुँदो रहेछ। लोचावा भन्यो, लोचावा संस्कृत शब्द हो भन्ने बित्तिकै आधा मान्छे त्यत्तिकै भड्किहाल्छन्। अनि यो फेरि तिब्बतीबाट अनुवाद गर्ने बित्तिकै फेरि अर्को आधा मान्छे भड्किने भएको हुनाले अब अहिले मैले राम्रो अनुवाद गरे पनि यो गुरुहरूले सम्मानपूर्वक लोचावा भनेर सम्मान गरे पनि बिएससी गर्नुभन्दा पहिला नै गरियो। किनभने पहिला चाहिँ समस्या के भयो भने अब जब आइएससी सकिएको थियो, बिएससी पढिँदै थियो, त्यो बेलामा चाहिँ अब जुन बुद्ध धर्मको अभ्यास गर्ने क्रममा अब लामा गुरुहरूसँग पनि पुगियो। गुरुहरूको चाहिँ भाषा चाहिँ बुझ्न कठिन हुने भएको हुनाले उहाँहरूसँग चाहिँ अब उहाँहरूको प्रवचन बुझ्नलाई अङ्ग्रेजी माध्यमको प्रयोग गर्नु पर्यो। अब ट्रान्सलेटरहरू इङ्ग्लिस मात्रै बोल्ने टाइपको भेटिनुहुन्थ्यो त्यो बेलामा। अनि अब आफै किन नगर्ने त भनेर तिब्बती पनि सिक्दा सिक्दै अब अङ्ग्रेजी किताबहरू पनि पढिएको थियो। अनि त्यही बेलामा चाहिँ के भयो भने बौद्धमा एउटा अब पहिलाका लोचावा चाहिँ गुरु नै हुन्, जस्तै मार्पा लोचावा जो भारत आउनुभयो, नेपाल आउनुभयो, आफै गुरु हो, आफै संस्कृत पढ्नुभयो, 300 भाषा पढ्नुभयो र उहाँ चाहिँ दुइटै पक्ष भयो, अनुवादक मात्रै नभइकन गुरु पनि हो, डोग्मी आफै गुरु हो, आफै अनुवादक हो। त्यो भएर उहाँहरूको लेभल चाहिँ अब लामाकै लेभल भयो। अब काग्युपाको फाउन्डर नै मार्पा लोचावा भन्ने भयो। तर पछिल्लो चरणमा चाहिँ के भयो भने अब गुरुहरू चाहिँ अब तिब्बतमा स्थापित भइसकेपछि उहाँहरूलाई अब संस्कृत पढिरहनु परेन।
नमस्कार, म ध्रुव पौडेल। यस अघिका दुईवटा श्रृङ्खलामा हामीले लोचवा बौद्ध विद्वान अनि हाम्रो नेपाल समाजका सल्लाहकार पुण्यप्रसाद पराजुलीज्यूसँगको कुराकानी, उहाँसँग कुराकानी गरेका थियौँ। विशेष गरेर एउटा ब्राह्मण परिवारमा जन्मिएर बौद्ध धर्ममा कसरी प्रवेश गर्नुभयो, कसरी अभ्यास गर्नुभएको छ र त्यो क्रममा को को गुरुहरूको सामिप्यमा रहेर उहाँले बौद्ध शिक्षा र बौद्ध अभ्यास ग्रहण गर्नुभयो, सिक्नुभयो भन्ने कुरालाई केन्द्रबिन्दुमा राखेर हामीले कुराकानी गरेका थियौँ। आज त्यसैको श्रृङ्खलाको त्यसलाई निरन्तरता दिने क्रममा आज विशेष गरेर लोचवा यो शब्दसँग अझ पनि धेरै हिमाली बौद्ध धर्मावलम्बीहरू, विशेष गरेर उपासक उपासिकाहरू अझ पनि कन्फ्युजनमा हुनुहुन्छ। हामी त्यसै विषयमा केन्द्रित रहेर उहाँसँग आज पनि कुराकानी गर्दछौँ। उहाँको जीवनमा आधारित रहेर यो तेस्रो श्रृङ्खलामा म हाम्रो गुरुलाई स्वागत गर्छु।
धन्यवाद।
अनि अहिले त नेपालमै हुनुहुन्छ, फेरि इन्डिया जाँदै हुनुहुन्छ।
हजुर, जाँदैछु म।
इन्डिया कहाँ कहाँ जाँदै हुनुहुन्छ?
इन्डिया चाहिँ अब म सुरुमा कालिम्पोङ, त्यहाँबाट चाहिँ दोस्रो चाहिँ अब यो सिक्किम, तेस्रो चाहिँ सिलिगुडी, तिनवटा ठाउँको कार्यक्रम सकेर अनि फेरि फर्किन्छु म।
बोधगया जाँदा त अमेरिकन विद्यार्थीहरूलाई पढाउनु भएको थियो होइन? यहाँ चाहिँ नेपाली भाषीलाई हो कि के को लागि?
नेपाली भाषी भारतीयहरूलाई पढाउने हो यो चाहिँ।
के के पढाइ हुन्छ अहिले चाहिँ खास यो?
अहिलेको चाहिँ अब यो बुद्ध धर्मका विविध पक्षहरूको, विशेष गरिकन अब यो हिमाली क्षेत्रमा चलेको बुद्ध धर्मको चाहिँ सैद्धान्तिक पक्षहरू चाहिँ मैले पढाउनुपर्छ र त्यसको प्र्याक्टिकल गराउन चाहिँ अर्को मसँग अरुण पौडेल हुनुहुन्छ, उहाँले चाहिँ ध्यानै गराउने काम चाहिँ उहाँको हुन्छ भने ध्यान के हो, किन गरिन्छ, कस्ता कस्ता खालका ध्यान पद्धतिहरू चलेका छन्, त्यसको अब बुद्ध धर्मको कुन शाखासँग के सम्बन्ध छ भन्ने कुराहरूको चाहिँ पढाउने काम चाहिँ मेरो हुनेछ। अब
जस्तो हामी गत वर्ष पनि गएका थियौँ होइन, हामीले तपाईँको प्रवचनसँग सम्बन्धित चारवटा भिडियो पनि हामीले राखेका थियौँ। त्यस्तै प्रकृतिको हो कि अलिक?
लगभग त्यस्तै हो। अब त्यहाँको अब दर्शकहरू चाहिँ अलिकति विभिन्न ब्याकग्राउन्डबाट आउनुभएको छ, उहाँहरू चाहिँ वरिपरि थेरावाद परम्पराको पनि प्रभाव छ, अब त्यहाँको लोकल हिन्दू धर्मको प्रभाव पनि छ, त्यस्तै क्रिस्चियन कम्युनिटीको पनि त्यहाँ प्रभाव छ।
अहिले मोडर्नाइजेसनको प्रभाव पनि छ। अब त्यस सन्दर्भमा बुद्ध धर्मलाई अब उहाँहरूले कसरी चाहिँ अभ्यास गर्ने भन्ने सन्दर्भमा चाहिँ अब उहाँहरूका शङ्काहरू निवारण गर्नुपर्ने पनि हुन्छ। विभिन्न देवी देवता हुन्छन्, विभिन्न बुद्धहरू हुन्छन्, विभिन्न बोधिसत्वहरू हुन्छन्, यी चाहिँ के हुन् त भन्ने कुरामा पनि हामीले खुलाउनु पर्ने हुन्छ।
विशेष गरेर गत वर्ष पनि हामीले कालिम्पोङमा त्यहाँका स्थानीय उपासक उपासिकाहरूसँग कुरा गर्दाखेरि चाहिँ नेपाली भाषामा यस्तो खालको प्रवचन, यस्तो खालको अभ्यास होइन, अब ध्यान सम्बन्धी अभ्यास चाहिँ भएको थिएन, यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने थियो। तपाईँसँगको कुराकानीमा चाहिँ कस्तो गर्नुभएको थियो उहाँहरूले?
होइन, उहाँहरूले पनि यो निरन्तर हुनु पऱ्यो, वर्षमा दुईपल्ट हुनु पऱ्यो भन्ने कुराहरू राख्नुभयो। तर उहाँहरूले चाहिँ अब साधना र यो प्रवचन सँगै मिलाउने भन्दाखेरि दुईजनाको समय मिलाउँदा चाहिँ अब दुईपल्ट गर्न नसक्यो भने वर्षमा एकपल्ट चाहिँ हामीले गरिराखेका छौँ। त्यसैको यो श्रृङ्खला हो।
हामी दर्शकलाई चाहिँ किनभने यो हाम्रो कार्यक्रम प्रसारण हुने दिनमा ठ्याक्क तपाईँहरू कालिम्पोङतर्फको यात्रामा हुनुहुन्छ र त्यहाँ हाम्रो दर्शक यदि उहाँहरू इच्छुक हुनुहुन्छ भने, जान चाहनुहुन्छ भने हामी हाम्रो प्राविधिक टिमलाई त्यो विज्ञापन चाहिँ एकैछिनको लागि म राखिदिनको लागि अनुरोध गर्छु। तपाईँलाई सुविधा भयो भने त्यो मितिमा कालिम्पोङको 12 माइल स्थित बुद्धपादा इन्स्टिच्युट अनि सिक्किम र दार्जिलिङ, यो तिनवटा ठाउँमा प्रवचन हुँदैछ।
सिक्किम।
ठ्याक्कै यो कार्यक्रम तपाईँले सुन्दा सुन्दै यो हेर्दा हेर्दै त्यहाँ सहभागी हुन सक्नुहुन्छ। अब आज चाहिँ मैले विशेष गरेर तपाईँसँग यो तपाईँको अनुवादको कामको विषयमा कुरा गर्न खोजेको थिएँ। धेरै मान्छेले अझै पनि हिमाली बौद्ध धर्मावलम्बीहरू, विशेष गरेर उपासक उपासिकाहरूले नै यो लोचावा अथवा लोचावा भनेको के हो भनेर भन्नुहुन्छ र हामीले तपाईँलाई परिचय गराउँदाखेरि पनि लोचावा पुण्यप्रसाद पराजुली भनेर भन्छौँ। यो लोचावा भनेको चाहिँ यो शब्द के हो, यसको अर्थ के हो र तपाईँलाई यो पदवी किन भयो, यति चाहिँ प्रश्न पारिदिनुहोस् न।
अब लो च पा भनेको चाहिँ वास्तवमा संस्कृत शब्द नै हो, तर उहाँहरूले टिबेटनले बोल्दा चाहिँ अब लो चाहिँ उहाँहरूले सही उच्चारण गर्नुभयो। अब चक्षु भन्ने शब्दबाट आएको च चाहिँ उहाँहरूले उच्चारण गर्न गाह्रो भएर चा भन्नुभयो। पा र बा चाहिँ अब इन्टरचेन्जेबल हुन्छन्, अर्थात् पाको ठाउँमा बा पनि भनिन्छ, बाको ठाउँमा पा पनि भनिन्छ। त्यसले गर्दाखेरि यो हुन चाहिँ कस्तो थियो भने सुरुमा चाहिँ लोक चक्षु पाद भनेपछि लोक भनेको यो संसार, चक्षु भनेको आँखा, पाद भनेको जिउ, जसले यो लोकको आँखा जस्ता भएका सम्मानित व्यक्तिहरूलाई चाहिँ यो भोटमा चाहिँ उहाँहरूलाई चाहिँ लो च पा भनेर चाहिँ लोक चक्षु पादको छोटकरीमा लोचा पा भनिन्थ्यो। तर तिब्बती जिब्रोले चाहिँ त्यो चलाई चा उच्चारण गर्ने भएको हुनाले उहाँहरूले चाहिँ लोचा पा अर्थात् लोचा वा अर्थात् छोटकरीमा लोचा भन्ने गरिन्छ। यो हुन चाहिँ प्राविधिक रूपमा दोभाषी अर्थात् अनुवादकलाई नै भनेको हो। तर अब अनुवादकको चाहिँ यसमा चाहिँ के रोल हुन्छ भने यो जुन बौद्ध धर्मका गहन पक्षहरूको अभ्यास पनि गरेको र त्यसलाई चाहिँ शब्द मात्रै नजानेर त्यसको भावार्थ पनि त्यसको चाहिँ जानेको व्यक्ति हुनु पर्ने भएको हुनाले यो चाहिँ अब अनुवादकभन्दा उच्च स्तरको शब्द हो यो चाहिँ। र सामान्यतया अनुवादक भनेको चाहिँ अब बिजनेस डिल गर्दाखेरि पनि यो अनुवादकहरूको काम हुन्छ, तर यो चाहिँ धर्मको शब्दहरू सहितको उच्च स्तरको अनुवाद गर्ने व्यक्तिलाई चाहिँ अब लोकचक्षु पाद अर्थात् लोचावा भनिन्छ, अर्थात् अहिलेको भाषामा भन्ने भने दोभाषे। त्यो चाहिँ पहिला संस्कृत पढेका तिब्बतीलाई दिने पदवी थियो, पछि गएर चाहिँ अब तिब्बती पढेका र त्यसलाई चाहिँ अब नेपाली, हिन्दी जस्ता भाषाहरूमा ल्याउन सक्ने अर्थात् अङ्ग्रेजीमा पनि ल्याउनेलाई पनि लोचावा भन्ने छ। अहिले लोचावा हाउस भन्ने एउटा नै पाइन्छ, चाहिँ एप नै छ, जसमा चाहिँ अब तपाईँहरूले अङ्ग्रेजीमा उल्था भएका, स्पेनिसमा, फ्रेन्चमा उल्था भएका किताबहरू पढ्न पाउनुहुन्छ। त्यो जस्तै यो लोचावा भनेको चाहिँ यो बौद्ध धर्म दर्शन अभ्यास विधिको अनुवादकलाई, दोभाषीलाई बुझाउने शब्द हो यो।
भनेपछि जस्तो तिब्बती अथवा हिमाली क्षेत्रका मान्छेले चाहिँ क नभनिकन का, ख नभनिकन खा, घा, ङा भनेर सुरु भएको हुनाले लो च वालाई चाहिँ बिचमा चा भयो।
लोचापालाई लोचावा भयो।
जस्तो अब हामी अरू नेपालीले भन्दाखेरि लो च वा भन्दाखेरि बिग्रिन्छ कि बिग्रिँदैन?
लोचावा नेपालीले भन्दा चाहिँ बिग्रियो, किनभने नेपालीको लागि चाहिँ अब अनुवादक भन्दै राम्रो भयो, किनभने त्यो लोकचक्षुपाद भन्ने पनि संस्कृत शब्द भयो, अब नेपालीले को लागि अलि अनौठो हुन्छ। लोचावा भनेपछि के हो भनेर सोधिहाल्छन्, त्यो फेरि अनुवादक भन्नुभन्दा अब नेपालीमा चाहिँ अनुवादक भन्दै एकै शब्दले हुने काम हो यो चाहिँ। तर अब पहिलाको पुरानो पद्धतिमा चाहिँ लोकचक्षुपाद भनेको चाहिँ अब अनुवादकभन्दा अलि उच्च स्तरको अनुवादक भएको हुनाले, तर नेपालीमा चाहिँ अब अहिले संस्कृतप्रति पनि मान्छेको वितृष्णा र तिब्बतीप्रतिको पनि वितृष्णा दुइटै अब अलिक घृणा गरिएका भाषाहरू भयो नि त। अब धेरै हाम्रा जनजातिलाई संस्कृतप्रति धेरै घृणा हुन्छ भने हाम्रा ब्राह्मण क्षेत्रीहरूलाई तिब्बतीप्रति धेरै घृणा हुन्छ। अनि त्यो भएर एकैचोटि दुईवटा घृणात्मक शब्द जोडिँदाखेरि झन् नकारात्मक हुँदाखेरि लोचापा भनेर तिब्बती लामाहरूले उच्च स्तरले सम्मान गरे पनि नेपालीहरूले चाहिँ अलि घृणा गर्ने, अलि शङ्का गर्ने, अलि यो रहस्यमय शब्द जस्तो ठान्ने गर्छन्। त्यो हुनाले मैले चाहिँ आफूलाई आफैले परिचय दिँदा चाहिँ म लोचावा कहिले पनि भन्दिनँ, म आफूलाई अनुवादक नै भन्छु म। त्यो हुनाले किनभने त्यो भएपछि अनुवाद भनेपछि त जुन भाषाबाट जसरी गर्दा पनि भयो। त्यो हुनाले तिब्बती भाषाको अनुवादक मात्रै भन्दा चाहिँ अलि मान्छेमा सद्भाव हुँदो रहेछ। लोचावा भन्यो, लोचावा संस्कृत शब्द हो भन्ने बित्तिकै आधा मान्छे त्यत्तिकै भड्किहाल्छन्। अनि यो फेरि तिब्बतीबाट अनुवाद गर्ने बित्तिकै फेरि अर्को आधा मान्छे भड्किने भएको हुनाले अब अहिले मैले राम्रो अनुवाद गरे पनि यो गुरुहरूले सम्मानपूर्वक लोचावा भनेर सम्मान गरे पनि जनमानसमा चाहिँ त्यति यसको प्रभाव चाहिँ कम भएको देखेँ मैले। किन भन्दाखेरि पछि यसको अनुसन्धान गर्दा चाहिँ यो कुनै जमानाको सम्मानित शब्द थियो, तर अहिले चाहिँ ओल्ड फेसन अर्थात् यो चाहिँ यो डेट एक्सपायर भएको शब्द जस्तो भयो अहिले चाहिँ।
हुन चाहिँ अब जस्तो हिमाली बौद्ध धर्मसँग सम्बन्धित दस्तावेजहरू, किताबहरू सबै संस्कृत अनि सम्बोट लिपि टिबेटन, अब त्यो भाषा बिना पुरा हुँदैन। अझै कतिपय त रञ्जना लिपिमा पनि होलान्। हिमाली क्षेत्रका बौद्ध धर्मावलम्बीहरूलाई पनि यो चेतना हामीले दिन नसकेको हो। जस्तो विशेष गरेर संस्कृत भाषा चाहिँ बाहुन क्षेत्रीको हो भनेर अब पहिला त माध्यमिक तहमा पनि यसको पढाइ हुन्थ्यो र त्यसको सबभन्दा विरोध गर्ने नै हिमाली क्षेत्रका जनताहरू हुनुहुन्थ्यो होइन, बाहुनलाई गाली गर्ने पहाडी क्षेत्रको।
हिमाली भन्नाले पहाडी क्षेत्रको।
त्यसमा चाहिँ अज्ञानताको कमी हो। हामी चाहिँ जन्मजात बौद्ध धर्म त हो, धर्मावलम्बी हौँ भन्न रुचाउनेहरूले नै बढी विरोध गरेको देख्छु हो। तपाईँले त्यस्तो पाउनु भएको छ?
त्यो चाहिँ अब किनभने संस्कृत चाहिँ अब बनाइएको भाषा हो। सम भनेको राम्रोसँग, कृत भनेको बनाइएको भन्नाले चाहिँ पहिला प्राकृत भाषाहरू थिए। अब विभिन्न प्रकारका चाहिँ मान्छेहरूले एउटा आफ्नो मुखबाट जस्तो किसिमले कम्युनिकेसन गर्न सहज हुन्छ त्यस्तै बोल्थे। अनि पछि गएर विद्वानहरूले यसलाई एउटा सिस्टम, एउटा व्याकरणको ढाँचामा ढाल्दाखेरि चाहिँ यो जटिल भएर गयो। त्यसले गर्दा यो प्राचीनकालदेखि नै जनमानसको भाषाभन्दा पनि यो विद्वानहरूको भाषा हो। त्यही सिलसिलामा हाम्रो पनि अब बाध्यता के भयो भने अब यहाँका जति विद्वानहरू पहिला हुन्थे उनीहरू संस्कृत पढेका हुन्थे र बुद्धका उपदेशहरूको पनि आधा जति चाहिँ संस्कृतमै थिए, आधा जति चाहिँ अन्य भाषाहरू जुन प्राकृतहरूमा, अरू पाली भन्छौँ, मगधी भन्छौँ, अवधि भन्छौँ, ती विभिन्न स्थानीय भाषाहरूमै बुद्धले बोल्नुभएको थियो भने अब पछि गएर के भयो भन्दाखेरि उही बेला पनि बुद्धकै पालामा पनि संस्कृत सीमित मान्छेले मात्रै प्रयोग गर्थे, जनमानसले धेरै कमले मात्रै प्रयोग गर्ने थियो भने पछि तिब्बतीहरूको चाहिँ बाध्यता के भयो भने संस्कृत पढेर नपुग्दाखेरि उनीहरूले लोकल यहाँका भाषाहरू पनि पढेर चार भाषा मिनिमम उनीहरू जानेका हुन्थे। उनीहरू संस्कृत, पाली, यो प्राकृत र पिशाची भनेर चाहिँ चार भाषाहरू जानेपछि मात्रै उनीहरू चाहिँ बौद्ध ग्रन्थहरू अनुवाद गर्न सक्थे। तर उनीहरूले चाहिँ सबैले एउटै फर्मेटमा ढाले। उनीहरूले संस्कृतको पनि, पालीको पनि, यो प्राकृतको पनि र पिशाचीको पनि उनीहरूको लागि चाहिँ स्ट्यान्डर्ड जुन क्लासिकल तिब्बती छ त्यसमा ढाल्दाखेरि के भयो भने त्यो यता इन्डियाको जनताले प्रयोग गरेको पनि तिब्बतमा पुग्दा चाहिँ विद्वानको मात्रै हुन पुग्यो। अनि तिब्बतीहरूको पनि के भयो भने उनीहरू बोल्दा जनमानसमा उनीहरूको आफ्नै शब्दहरू प्रयोग गरिरहे। धर्म अध्ययन गर्ने अब गुम्बाका भिक्षुहरू भिक्षुनीहरू जो चाहिँ सिरियस पढ्ने खालका, विशेष गरिकन यो बौद्ध कलेज सेडाहरूमा पढ्ने टाइपकाले चाहिँ त्यो उच्च स्तरको प्रयोग गरे। अब जनमानसले चाहिँ त्यही आफ्नै उनीहरूको लोकल भाषा प्रयोग गरे भने हाम्रा नेपालका हिमाली क्षेत्रका मान्छेहरूले पनि आफ्ना आफ्नै प्रकारका उहाँहरूका भाषाहरू भए। अनि पछि आउँदा के भयो भने हिमाली क्षेत्रका मान्छेलाई तिब्बती पढ भन्दा त्यो तिब्बती व्याकरण पनि जटिल खालको छ। त्यसको पनि अब 7औँ शताब्दीमा थुन्मी सम्बोटले जसरी डिजाइन गर्नुभयो त्यसरी नै आज पनि पढ्नुपर्छ भन्ने एउटा यो हिमाली मान्छेहरूको विद्वानहरूको मान्यता भयो। अनि अब जनमानसले आफ्नै पाराले बोलिरहे, विद्वानहरूले अब स्ट्यान्डर्ड बोल्नुपर्छ भनिरहे। त्यसले गर्दा हिमालीको मान्छेको लागि पनि त्यो शास्त्र चाहिँ काङ्ग्युरमा भएका तेङ्ग्युरमा भएका कुराहरू चाहिँ अप्ठ्यारा नै भइरहे। उनीहरूले पनि त्यो काङ्ग्युर पढेर त्यसलाई फेरि व्याख्या गर्नुपऱ्यो भने हाम्रो नेपालमा पनि अब संस्कृतमा भएका चिजलाई यहाँका स्थानीय भाषाहरूमा जस्तै नेपाली, अब यहाँका नेवारी, यहाँका भोजपुरी, यहाँका मैथिलीमा चाहिँ फेरि दोहोरो भन्नुपर्ने भयो। त्यस कारण यो चाहिँ कस्तो हो भने जनतामा पुग्दाखेरि चाहिँ संस्कृत तिब्बती भन्दाखेरि दुइटै उच्च स्तरका भाषा भए। अब फेरि तिब्बतीभित्रका भाषिका र हाम्रा यो नेपालका भाषाहरू पनि सेकेन्डरी सोर्स जस्ता हुँदा चाहिँ अनि मान्छेले चाहिँ यो अप्ठ्यारो चिज हो, सीमित मान्छेको चिज मात्रै हो भनेर अनि अब हिमाली मान्छेहरूले अब त्यो क्लासिकल टिबेटनै पढ्न उहाँहरूलाई गाह्रो भइरहेको बेलामा अब एकैचोटि सरकारले संस्कृत पनि स्कुलमा राख्दाखेरि बोझको महसुस गरे। र अब त्यही सन्दर्भमा नेपालमा अब विभिन्न आन्दोलनहरूले गर्दा अब यस्ताहरू चाहिँ अब एक जातिको भाषा सबैलाई लादियो भन्ने क्रममा चाहिँ अलि संस्कृतप्रति धेरै घृणा पनि फैलाइयो। त्यसले गर्दाखेरि के भयो भने झन् मान्छेमा चाहिँ अब जो गाउँमा पुगे उनीहरूले पनि संस्कृतको पनि विरोध गर्दै गएको हुनाले हिमाली मान्छेलाई पनि त्यो के भ्रम भयो भने यो हामीलाई चाहिँ अब अलिकति विजातीय भाषा, हाम्रो धर्ममा नभएको भाषा चाहिँ हामीलाई लादियो भन्ने खालको अनुभव छ। र हामीले पनि अनुवाद गर्दाखेरि अब प्राचीन संस्कृत र प्राचीन तिब्बतीको चाहिँ संयोग हुने, अनि हामी तिब्बतीबाट संस्कृतमा शब्द प्रयोग गर्दा चाहिँ अब मान्छेहरूले नबुझ्ने, त्यसले गर्दा कतिपय ठाउँहरूमा अब मलाई अनुवाद गर्नको लागि पछिल्लो चरणमा चाहिँ बोलाउन पनि छोडे मान्छेहरूले, किनभने उहाँले रिम्पोछेहरूले नै यसले जटिल शब्दहरू प्रयोग गर्छ जुन चाहिँ पब्लिकले बुझ्दैनन्, त्यसमा तपाईँ चाहिँ अब आराम गर्नुहोस्, यो अनुवादको क्षेत्रमा चाहिँ यो ओरल ट्रान्सलेसनमा चाहिँ नआउनुहोस् भनेर कतिपय गुरुहरूले नै सम्झाउनु भयो। किन भन्दाखेरि त्यो भाषाको मैले चाहिँ अब क्लासिकल तिब्बतीमा काम गर्ने हो, मोडर्न टिबेटन भन्दा पनि अब गुरुहरूले बोलेको त अब मोडर्न पनि चाहियो, तर त्यो मोडर्न बोलीलाई पनि अहिले उल्था गर्दा चाहिँ मेरा किताबहरूमा, मेरो प्रवचनहरूमा चाहिँ ती संस्कृत शब्दको चाहिँ प्रचुर प्रयोग भएको हुनाले मेरो अनुवाद चाहिँ अलिकति आउटडेटेड अर्थात् चाहिँ अलि डेट एक्सपायर भएको जस्तो टाइपको चाहिँ भएको छ अहिले पनि।
उहाँहरूले अनुभव गर्नुभयो, तर चाहिने त त्यही नै हो नि।
चाहिने त्यस्तो चाहिँ होइन रहेछ। हामी चाहिँ जनमैत्री भएनौँ। हाम्रो अब बुद्ध धर्म किन पपुलर भएन भन्दाखेरि चाहिँ हामी जनतामा गएनौँ, जनताले के चाहन्छन् भन्ने कुरा हामीले चाहिँ सोचेनौँ। जस्तै म अब अमेरिकन विश्वविद्यालयहरूमा पढाउन थालेपछि चाहिँ विद्यार्थी मैत्री हुनुपर्दो रहेछ। हामी टिचरहरूले जे जानेको छ त्यो बक्ने होइन भन्ने रहेछ। अझै पनि तिब्बती गुरुहरूको चाहिँ एउटा भ्रम के छ भने आफूले जे पढेको छ त्यसलाई नै बार बार दोहोऱ्याइरहने, अनि मान्छे पनि त्यही सिक्नुपर्छ भन्ने, अनि भाषा पढ्नुपर्छ भनेर उहाँहरूले पनि अहिले अब जोड गर्नुहुन्छ। अब संस्कृतका गुरुहरूले पनि अब संस्कृत पढेपछि मात्रै बुझिन्छ भन्ने एउटा उहाँहरूले पनि एउटा पूर्वाग्रह राखिराख्नुभयो। त्यसले गर्दा हिन्दू धर्मबाट धेरै सर्वसाधारणहरू चाहिँ अब विमुख हुँदै गए भने यता बुद्ध धर्ममा पनि अझै पनि कतिपय गुरुहरू चाहिँ अब क्लासिकल तिब्बती राम्रैसँग पढ्नुपर्छ, नत्र चाहिँ बुझिन्न भन्ने चाहिँ एउटा भाष्य चाहिँ उहाँहरूले निर्माण गर्नुभयो। तर मेरो दृष्टिकोणमा चाहिँ अब जनताले बुझ्ने भाषामा चाहिँ हुनुपर्ने रहेछ। त्यस कारण म पनि अब विद्वान रिम्पोछेहरूको भन्दा पनि पब्लिकले बुझ्ने चिजमा चाहिँ जानुपर्ने रहेछ।
अब हामी चाहिँ अलिकति मैले चाहिँ अलिकति दायाँ बायाँ गएँ कि जस्तो लाग्यो। अब हजुरको चाहिँ स्नातक तहसम्म चाहिँ विज्ञानको विद्यार्थी हुनुहुन्थ्यो, अनि यो के अरे तिब्बती भाषा सिकेर अनुवादको काम चाहिँ कसरी सुरु गर्नुभयो, केले प्रेरित गर्यो त्यहाँ?
हो, यो चाहिँ बिएससी गर्नुभन्दा पहिला नै गरियो। किनभने पहिला चाहिँ समस्या के भयो भने अब जब आइएससी सकिएको थियो, बिएससी पढिँदै थियो, त्यो बेलामा चाहिँ अब जुन बुद्ध धर्मको अभ्यास गर्ने क्रममा अब लामा गुरुहरूसँग पनि पुगियो। गुरुहरूको चाहिँ भाषा चाहिँ बुझ्न कठिन हुने भएको हुनाले उहाँहरूसँग चाहिँ अब उहाँहरूको प्रवचन बुझ्नलाई अङ्ग्रेजी माध्यमको प्रयोग गर्नु पर्यो। अब ट्रान्सलेटरहरू इङ्ग्लिस मात्रै बोल्ने टाइपको भेटिनुहुन्थ्यो त्यो बेलामा। अनि अब आफै किन नगर्ने त भनेर तिब्बती पनि सिक्दा सिक्दै अब अङ्ग्रेजी किताबहरू पनि पढिएको थियो। अनि त्यही बेलामा चाहिँ के भयो भने बौद्धमा एउटा अभिषेकहरूको श्रृङ्खला रहेछ, एउटा छोग्युर लिङ्पाको तेर्माहरूको। त्यसमा चाहिँ अब हजारौँ नेपालीहरू आएको देखियो। अब रिम्पोछेले चाहिँ अब उसमा बोलिरहने, तिब्बतीमा बोलिरहने, दीक्षाहरू अर्थात् मन्त्रहरूका क्रमहरू चलिरहने, अब आफूले पनि धेरै नबुझिने अनि ती अरू मान्छेहरूले पनि नबुझेको देखेर यो के हो त, मान्छे किन आएका छन् भनेर एउटा अङ्ग्रेजी किताब पढियो। अनि एकजना साथीले यसलाई उल्था गरौँ न त, अनि म पैसा हालिदिन्छु छापौँ भन्ने कुरा भएपछि पहिलोपल्ट चाहिँ अब अङ्ग्रेजीबाट नेपालीमा उल्था गरेर छापेर त्यो वाङकै बेलामा बाँडियो। तर त्यो चाहिँ अलि एडभान्स खालको यो कार्यक्रम रहेछ। अनि हाम्रो किताबहरूले काम त गर्यो तर धेरै त्यसमा पुग्न सकेन। अनि त्यसपछि चाहिँ के अनुभव भयो भने तिब्बती नै सिकेर अब जाउँ न त भन्ने क्रममा यो बिएससी पुरा गर्नुभन्दा पहिला नै दुईवटा किताब चाहिँ हामीले निकालिसकेका थियौँ। त्यो भएर त्यो बेलामा चाहिँ अब दाताहरूले जस्तो इच्छा गर्छन् त्यही अनुसारको चाहिँ अनुवाद गर्ने क्रम चलिरहेको थियो। अनि पछि चाहिँ अब यो अलि मान्छेहरूको आवश्यकता के छ भन्ने क्रममा पनि अब आवश्यकतामुखी भएर पनि पछिल्लो चरणमा अनुवाद गर्दै गइयो। त्यो हुनाले सुरुको चाहिँ यो कुनै संस्था थिएनन्। विश्व भाषा क्याम्पसमा 2 वर्ष पढाइ हुन्थ्यो, तर धार्मिक भन्दा पनि बोलचालको भाषा पढाइ हुने ठाउँ थियो। त्यसले गर्दाखेरि हामीले चाहिँ अब त्यो अनुवादको सिलसिलामा चाहिँ अब मान्छेहरूको माग अनुसार चाहिँ रिम्पोछेहरूको आदेशअनुसार चाहिँ थरीथरीका चिजहरूको चाहिँ अनुवाद गर्दै गइयो। मान्छे छाप्दै गए, बाँड्दै गए, तर एउटा सीमित समूहमा मात्रै किताबहरू चाहिँ पुगे, अब बजारमा पुगेनन्।
भनेपछि सुरुमा सम्बोट लिपि अथवा तिब्बती भाषा नसिक्दै अङ्ग्रेजीबाट नेपालीमा अनुवाद गर्नुभयो र दोस्रो दुईवटा पनि त्यस्तै भयो।
भयो। होइन, दोस्रोमा चाहिँ तिब्बती पनि अब सिकिसकेका थियो, तर अङ्ग्रेजी किताब पनि थियो।
र
तर अङ्ग्रेजीको र तिब्बतीको चाहिँ अलिक नमिलेको जस्तो पनि लाग्यो। अनि धेरै जस्तो चाहिँ यो तिब्बतीको प्रयोग पनि भयो, तर पूर्ण रूपको तिब्बतीकै मात्रै प्रयोग भएको थिएन। अनि तेस्रो पुस्तक अनुवाद गर्ने बेलामा चाहिँ एउटा समस्या के भयो भने लुम्बिनीको बारेमा लेखिएको रहेछ। अब लेख्ने गुरु चाहिँ अब चोग्ये ठिचेन रिम्पोछे हुनुहुँदो रहेछ। उहाँलाई नेपाल सरकारले तत्कालीन राजाले गोर्खा दक्षिण बाउ दिने कार्यक्रम रहेछ। अनि त्यो सूचना आएपछि गुरुले पनि त्यो तिब्बतीमा लेखेको किताब चाहिँ राजालाई चढाउने सङ्कल्प गरेको हुनाले त्यो चाहिँ अब शुद्ध तिब्बतीमा थियो। त्यो चाहिँ अब अनुवाद गर्ने बेलामा गुम्बाको लामासँगै बसेर उहाँ रिम्पोछेसँगै सोध्दै बुझ्दै लेख्दै टाइप गर्दै प्रेसमा लाँदै गरेर अनि अन्तिममा 14 गते चाहिँ गोर्खा दक्षिण बाउ घोषणा हुने, रिम्पोछेले चाहिँ 12 गतेको दिन चाहिँ लगेर राजालाई किताब होइन चढाउनु भएको थियो। अनि त्यो चाहिँ त्यहाँदेखि चाहिँ के अनुभव भयो भन्दाखेरि अब यसरी अङ्ग्रेजीबाट मात्रै पनि नहुँदो रहेछ, अङ्ग्रेजीको भाषा परिवार छुट्टै रहेछ, बरु तिब्बतीलाई नै आधार मानेर बरु संस्कृतको सहारा लिनुपर्ने रहेछ भनेर अनि 4 नम्बरको किताबदेखिमा चाहिँ अनि संस्कृत शब्दहरू बढी प्रयोग हुन थाले। अङ्ग्रेजीहरू अब कतिपय अङ्ग्रेजीमा नभएका चिज पनि हामीले अब नेपाली अनुवाद गर्न थाल्यौँ।
भनेपछि अनुवाद अहिलेसम्म आउँदाखेरि कति किताब अनुवाद गरिसक्नुभयो?
अब प्रिन्टेड किताब चाहिँ 61वटा भए। अनि ती चाहिँ अब अहिलेसम्म सूचीकृत भएका भनौँ न, अब मदन पुरस्कारलाई मैले एक एक कपी दिने गरेको छु छापिएका। त्यो आधारमा मैले लिस्ट हेर्दाखेरि 61वटा चाहिँ मैले दर्ता गर्न मिल्ने, पब्लिकमा दिन मिल्ने चाहिँ 61वटा कपी चाहिँ आएका रहेछन्। 61 प्रकारका चाहिँ किताबहरू चाहिँ भनौँ न अब प्रकाशन भएका छन्।
भनेपछि दिन नमिले पनि हुन्छ पब्लिकलाई?
पब्लिकलाई दिन नमिल्ने पनि छन्, किनभने हाम्रो यो बुद्ध धर्मभित्र चाहिँ अब कतिपय साधक साधिकाहरू थेरावाद परम्पराको हुनुहुन्छ, कतिपय वज्रयान परम्पराको हुनुहुन्छ। वज्रयानका देवी देवताहरूका साधनाहरू चाहिँ दीक्षा नलिकन अर्थात् अभिषेक नलिकन यो पब्लिकलाई नदिने भन्ने नै हुन्छ। त्यहाँ गोप्यता भङ्ग गरेको दोष पनि लाग्ने भएको हुनाले हामी त्यही वाङ थाप्ने अर्थात् अभिषेक लिने बेलामा अभिषेक लिएका व्यक्तिहरूलाई मात्रै दिने गरी पनि धेरै किताबहरू छापिए। अनि त्यो चाहिँ अब नराम्रो पक्ष चाहिँ के हुने रहेछ भने अब कुनै परिवारको एउटा सदस्य गुम्बामा आयो, त्यो किताब लग्यो, अनि घरका अरू सदस्यहरू चाहिँ अब त्यो वज्रयान मन नपराउने मान्छे पनि हुने रहेछन्। अनि धेरै उनीहरूले त्यो किताबको निन्दा पनि गर्ने पनि हुँदो रहेछन्। अनि पछि चाहिँ अब मान्छेले चाहिँ अब यो किताब पढेर यो मान्छेको पनि मन फर्कियोस् भनेर अब आमाहरूले छोराहरूलाई दिने, बाउहरूले अब छोराहरूलाई दिने, छोराहरूलाई त्योप्रति रुचि नहुने, यो छोराहरूले लगेर कोही बाउहरूलाई दिने, उनीहरूलाई पनि त्यसमा रुचि नहुने भएर कतिपय वज्रयानका किताब नजानिदो किसिमले पनि त्यो बौद्ध जगतभित्र चाहिँ पुगे। तर बाहिरका अब बुद्ध धर्मसँग असम्बन्धित मान्छेकामा त अहिलेसम्म पुगेका छैनन्। तर दिन नमिल्ने किताब चाहिँ धेरै नै छन् मेरा। अब त्यो चाहिँ अहिले लगभग मैले 100वटा भन्दा बढी चाहिँ जुन साधनाहरू अर्थात् ध्यान पद्धतिका चिजहरू चाहिँ त्यो चाहिँ उही कोही एउटा मान्छेलाई मात्रै दिएका पनि छन्, कोही अब दुईजनालाई दिएका पनि छन्। तर आफूले सबै ती साधनासहितको हिसाब गर्ने हो भने त 200 भन्दा बढी नै काम गरिसकियो।
ए भनेपछि अहिले जस्तो तपाईँले अभिलेखीकरण गर्नुभएकोमा चाहिँ र सार्वजनिक रूपमा जसले पनि पढ्न सक्ने चाहिँ 61वटा भए, त्यो बाहेक अरू चाहिँ जस्तो लुङ अभिषेक नलिकन पढ्न नमिल्ने होइन, वाङ नलिकन पढ्न नमिल्ने किताबहरूको सङ्ख्या चाहिँ 200 भन्दा बढी पुगिसक्यो।
भयो हो। किताबभन्दा नि अब साधनाहरू हुन् ती चाहिँ अब प्रिन्ट अहिले कम्प्युटर प्रिन्ट भएका पनि भए, कोही हस्तलिखितै फोटोकपी गरेर पनि दिइयो। तर मसँग भएका जुन हातले लेखेका र टाइप गरेर फोटोकपी गरेर दिएका त्यस्ता चाहिँ 200भन्दा बढी नै छन्।
त्यो 200वटालाई नै किताब बनाउनु मिल्छ छुट्टा छुट्टै कि?
त्यो चाहिँ मिल्दैन, किनभने ती चाहिँ अब अयोग्य पात्रहरूमा पुग्ने चान्स चाहिँ
जस्तो योग्य पात्रलाई नै चाहियो भने पनि किताबको रूपमा दिनु,
योग्यलाई चाहिँ अब म के गर्दैछु भने अब भेरिफाई गर्नुपर्ने हुन्छ। अब कोही धेरै मान्छेहरूले चाहिँ छलकपट गर्ने रहेछन्, उनीहरूलाई त्यो किताब पढ्नलाई चाहिँ अर्थात् त्यो साधना गर्नको लागि मैले वाङ पाइसकेँ भन्ने, नपाएको बेलामा पनि झुक्क्याउने त्यस्तो मान्छेहरू पनि हुने रहेछन्। र धेरै गुरुहरूका त्यस्ता चिजहरू फुत्केको पनि मैले देखेँ। र अब कतिपय अब ठुलो मासमा आएको हुन्छ, को आयो को आएन थाहा हुँदैन, आयो होला भनेर दिँदाखेरि नआएको मान्छेले पनि अभिनय गरेर झुक्क्याएर लाने चान्स हुँदो रहेछ। त्यही भएर मैले यो यो अनुवाद गरेको छु भनेर मैले प्रायः भन्दिनँ पनि। र त्यस्तै मान्छे अब रिम्पोछेहरूले पनि पठाउनु भयो भने चाहिँ यो चाहिँ यसलाई दिनु भनेर पठाएको मान्छेलाई मात्रै दिने। अनि त्यो अहिले घरमा राख्न सक्दैन, परिवारका सदस्यहरू चाहिँ अबौद्धहरू छन्, अर्थात् यो बुद्ध धर्मको विशेष गरेर वज्रयान शाखालाई मन पराउँदैनन् भने चाहिँ ती किताबहरू चाहिँ मलाई नै दिनु, त्यो चाहिँ घरका मान्छेहरूको पहुँचमा नदिनु। अब उनीहरूले खाली सिसी पुराना कागजलाई दियो भने त उता लान्छ उसले, त्यसलाई धुलाई गरेर नयाँ कागज बनाउँछ, त्यो चाहिँ केही समस्या भएन। तर सेकेन्ड ह्यान्डमा पनि बेच्दो रहेछन्। अहिले धेरै गोप्य किताबहरू चाहिँ मैले यो सेकेन्ड ह्यान्ड बुक सपमा पनि देखेँ। केही किताबहरू चाहिँ यता बजारमा दिन नमिल्ने थिए, तर ती गुम्बाबाट लिएका किताबहरू चाहिँ सेकेन्ड ह्यान्ड बुक सपमा पनि देखेर अस्ति मैले 300 रुपियाँ तिरेर एउटा गोप्य किताब आफैले किनेर पनि ल्याएर घरमा राखेको छु मैले। त्यो चाहिँ गुम्बाले विशेष रूपमा बाँड्ने किताब थियो, त्यो अभिषेक पाएका मान्छेलाई मात्रै हामी बाँड्छौँ भनेर चाहिँ गरिएको थियो। तर त्यो सेकेन्ड ह्यान्ड बुक सपमा एउटा साथीले पुर्याएको थियो, त्यहाँ गएर हेर्दाखेरि त्यो किताब पनि झ्याप्पै रहेछ त्यहाँ।
त्यो तपाईँले आफैले अनुवाद गर्नुभयो
मैले आफैले अनुवाद गरे हो, त्यो अरूलाई दिन नमिल्ने भनेर कतिपय साथीहरूलाई मैले दिएको पनि थिइनँ। तर सेकेन्ड ह्यान्ड बुक सपमा चाहिँ आयो, धेरै त्यो गोप्य किताबहरू थिए।
सेकेन्ड ह्यान्ड बजारमा,
अब एकचोटि मैले कति अरूले अनुवाद गरेका पनि त्यस्ता गोप्य किताबहरू सेकेन्ड ह्यान्डमा पनि मैले 1200 रुपियाँ तिरेर ल्याएको छु। त्यो हुनाले त्यसको एथिक्स बचाउनलाई पनि ल्याउनु पर्यो।
त्यो बचाउनको लागि त्यसको इथिक्स
अनि त्यहाँबाट के सङ्कल्प भयो भने यसरी अब गुम्बाहरूले बाँडेका पनि यो बाहिर जाँदा रहेछन्, अनियन्त्रित हुँदो रहेछ भन्ने हुनाले बरु त्यो भएर ती अरू मैले गरेका साधनाहरूको चाहिँ मैले अहिलेसम्म त्यति फ्लास पनि नगर्ने गरेको कारण त्यो हो।
अनियन्त्रित, अनइथिकल। जस्तो 61वटा त प्रिन्ट गरेर सार्वजनिक रूपमा अब दिनुभयो।
छन्।
अनि जस्तो गुम्बाले कतिपय त तपाईँको अब हस्तलिखित नै छ होइन, पाण्डुलिपि नै छ, कुनै चाहिँ कम्प्युटर टाइप गरेर राख्नुभएको छ, र गुम्बाले प्रिन्ट नै गरेको तर सर्वसाधारणलाई दिन नमिल्ने होइन, त्यो चाहिँ तपाईँले गर्नुभएको छ
हो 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 हो। होइन त्यो चाहिँ होइन ती चाहिँ लगभग होला नि, अब झन्डै 50को हाराहारीमा त छन् त्यस्ता पनि।
मोटामोटी?
तर अब त्यही अस्ति मैले बताएको जस्तो उहाँहरूलाई चाहिँ के भ्रम हुँदो रहेछ भने अब कुनै अलिक पढे लेखेको मान्छे देख्ने बित्तिकै यो मान्छेले बुझ्छ भनेर अब रिम्पोछेले दिइहाल्नु हुँदो रहेछ। तर त्यो मान्छे चाहिँ अब गुम्बामा अब अन्य प्रयोजनको लागि आएको पनि हुँदो रहेछ मान्छेहरू चाहिँ। अब कतिपय अब यो के भन्छ गुम्बाको गतिविधि हेर्न आएका मान्छेहरू पनि हुने, अब रिम्पोछेलाई दर्शन गर्न जान्छु भन्ने, जाने बित्तिकै रिम्पोछे खुसी भएर अब मान्छे चाहिँ नि यो चाहिँ पढ्ने मान्छे रहेछ भनेर चाहिँ त्यो किताब ले ले भनेर चाहिँ लगेर दिने।
किताब दिइदिने,
अनि उसले कतिपय किताबहरू त उसले फालिदिन्छ नै, कतिपय किताबहरू लगेर तल अफिसमै छोडिदिने पनि देखाएको छु मैले। कोही चाहिँ अब लगेर त्यसै सेकेन्ड ह्यान्डमा पनि बेचिदिन्छन्। अनि त्यो भएर त्यो किनभने गुरुहरूलाई चाहिँ यहाँको संस्कृति धेरै थाहा भएन नि त। मान्छेहरूलाई सुकिलो मुकिलो मान्छे देख्ने बित्तिकै यो विद्वान हो, यो पढ्छ, यसलाई दिनुपर्छ भनेर चाहिँ यो योग्य पात्र होला भन्ने सायद उहाँहरूले अब लाग्छ होला, उहाँहरूको नजरमा त्यो देखिन्छ होला। तर मान्छे धेरै छट्टु मान्छेहरू पनि विभिन्न बाहनामा पुगेर किताबहरू फुत्काएको चाहिँ देखेको छु। तर फुत्काउनु चाहिँ अब रिम्पोछेको हातबाट फुत्काएको भएर म चाहिँ त्यति आफूलाई सेफ साइडमै छु भन्ने लाग्छ, आफूलाई दोष लागेन।
आफूलाई दोष लागेन। भनेपछि सार्वजनिक रूपमा 60 भन्दा बढी, हामीले चाहिँ 65वटा भन्दै गरेको थिएँ मैले चाहिँ सधैँ, र प्रकाशित तर बाहिर सार्वजनिक नभएको 55 गर्दाखेरि 120वटा किताब जति त तपाईँको आफ्नै त्यो प्रेसबाटै छापिएको
हो हो छन्। प्रेसबाटै छापिएकै होला नि तिनीहरू त। अब मैले पनि एउटा बक्सभित्रै लगाएर हालेको छु। त्यो भएर त्यसमा चाहिँ के छ भनेदेखि अब अहिले साथीहरूले के भन्छन् भने यो कतिपय कुराहरू चाहिँ हामीलाई पनि चाहियो भन्ने क्रममा चाहिँ अब जुन दिन नमिल्ने चाहिँ होइन, अब दिन मिल्ने जतिको चाहिँ हामी अब पिडिएफ बनाएर त्यो पिडिएफको चार्ज लिएर अब चाहिँ अनलाइनमा पनि दिने भन्ने चाहिँ अब प्रिन्टभन्दा पनि अब त्यसरी जाने भनेर चाहिँ हामी अहिले सल्लाह गर्दैछौँ। त्यो भएर अहिले छापिएका केही किताबहरू त मैले मान्छेहरूलाई चाहिँ वितरण पनि उसमा गरिराखेको छु। तर समस्या के छ त भन्दाखेरि अहिले चाहिँ हाम्रो कस्तो भयो भने बौद्ध सिद्धान्तको किताबहरू धेरै अनुवाद गर्न पाइएन, किनभने त्यो यो धेरैको अनुरोध पनि त्यसमा हुँदैन। तर अहिलेको हाम्रो अनुवाद भनेको चाहिँ बढी यो वज्रयानको साधना पक्षमै खोज्छन् मान्छेले, र साधना पक्षका चाहिँ अब सबै एकै थरीका हुँदैनन्। एउटै परिवारका श्रीमान श्रीमतीको पनि मत अलग हुन्छ, बाउ छोराको मत अलग हुन्छ। अनि तिनीहरू चाहिँ भनौँ न अब हामीले त्यो फ्यामिलीलाई पनि दिन पनि नमिल्ने पनि धेरै रहेछन्। त्यो भएर मेरो जीवनको आधा जति समय चाहिँ त्यस्तै के भन्छ अब गम्भीर उपदेशहरूको अनुवादमै बित्या हुन चाहिँ। तर अहिले एकजना साथीले भने अस्ति नै, अब अर्को एकजना साथीले 12 भोल्युम भएको यो के भन्छ प्रज्ञापारमिताको अनुवाद गरेका थिए। अनि अब उनलाई चाहिँ अब महालोचावा भनौँ, तपाईँ त के लोचावा हो र, तपाईँको किताब कहीँ देखिँदा पनि देखिँदैन, मान्छेले उही रिम्पोछेहरूले लोचावा लोचावा भन्ने हो नि त, मार्केटमा एउटै किताब नभएको तपाईँ के लोचावा भनेर चाहिँ पब्लिकमै कुरा राखे। अब अर्को एकजना साथी रिसाए पनि, तर मैले चाहिँ के भने यसले भनेको ठिक हो, किनभने लिखित रूपमा अहिले बजारमा गएर किन्न पाउने गरी भनौँ न किताब त भेटिँदैनन्। त्यो भएर चाहिँ अब अलि मेरो चाहिँ रहस्यमय नै किसिमको यो, त्यो भएर लोचावा भन्ने शब्द मैले धेरै नल्याएको पनि कारण खोइ त किताब भन्छन् मान्छेले। अनि त्यो भएर मैले छापिएका जति चाहिँ प्रायः अब अहिलेसम्म सुरक्षित बनाएर राख्ने भनेको चाहिँ मदन पुरस्कार पुस्तकालय रहेछ। त्यो भएर म छापिएपछि सुरुदेखिको आजसम्मका किताबहरू चाहिँ पब्लिकमा लान मिल्ने किताब चाहिँ मा छन्, अहिले पनि छन्।
मदन पुरस्कार पुस्तकालयमा छ। यो अहिले लोचावा अथवा अनुवादकहरूको जस्तो तपाईँका चेलाहरू थुप्रै हुनुहुन्छ होइन, हामीले साथीहरू,
हो, चेला त होइन, साथीहरू हुन्। म सिकाएको त कसैलाई पनि छैन, सिक्न आएका पनि छैनन्, सिकाएको पनि छैन।
तर तपाईँले अनुवाद गर्दा त सीमित सङ्ख्यामा हुनुहुन्थ्यो होइन?
होइन होइन, ती त आफै आएका हुन् अनि सम्पादन गरिदिनु भन्छन्, अब उनीहरूका भाषा शब्दहरू मिलाइदिने, तर सिकाएका मान्छे त छैनन् अहिलेसम्म।
जस्तो अघि पनि तपाईँले भन्नुभयो एउटा तिब्बतीबाट अङ्ग्रेजी, अङ्ग्रेजीबाट नेपाली अनुवाद गर्दाखेरि पक्कै पनि एउटा भाषाबाट अर्को भाषामा जाँदाखेरि 10 देखि 20% त्यसको भाव मर्छ भन्छन् होइन।
हो
त्योमाथि झन् तिब्बती अङ्ग्रेजी नेपाली गर्दा त पक्कै पनि मर्यो, त्यसकारण तपाईँले तिब्बती भाषा नै सिक्नुभयो।
हो हो।
यो विशेष गरेर तिब्बती भाषाबाट नेपाली भाषामा अनुवाद अहिलेको कतिको आवश्यकता छ र यसका चुनौती के छन्, तपाईँले के भन्नुहोस्?
अहिले आवश्यक चाहिँ अब धेरै कुरा त के छन् भन्दाखेरि जो ध्यानका विधिहरू चाहिँ अब तिब्बती भाषामै छन् अहिले पनि। संस्कृतमा केही फाटोफुट्टो भेटिने हुन्, तर अब त्यो प्राचीन संस्कृतमा छन्, हाइब्रिड संस्कृत छन्, त्यो बुझ्ने मान्छे भेटिँदैन अहिले। तर संस्कृत भेटियो भने पनि खासै उपलब्धि हुँदैन। तिब्बतीको चाहिँ अहिले व्याख्या गरिदिने गुरुहरू नै हुनुहुन्छ, त्यो शब्द जानिएन भने अनि त्यसको यो जुन कसरी गर्ने भन्ने म्यानुअल भनौँ न, त्यो म्यानुअल त टिबेटनहरू गरिरहेकै मान्छे भेटिने भएको हुनाले बुद्ध धर्मको गहिराइमै पुग्न चाहिँ त्यो साँच्चीकै साधकै बन्नलाई, साधिका नै बन्न चाहिँ तिब्बती भाषाको ज्ञान हुनु जरुरी छ। तर साधक साधिकाले जान्नुभन्दा नि एउटा चाहिँ रिलायबल ट्रान्सलेटर हुनु पर्यो उहाँहरूसँग, अनि अरू उहाँले अनुवाद गरिदिएकोलाई विश्वास गरेर अभ्यास गरौँ भने त भाषै सिक्ने पनि आवश्यकता पर्दैन। तर ज्ञान चाहिँ अहिले पनि यो हामीले हेर्दाखेरि के देख्यौँ, लिभिङ नलेज भयो नि त उहाँहरूको चाहिँ। उहाँहरूको त्यो पढ्ने मान्छे पनि हुनुहुन्छ, त्यो साधना गर्ने मान्छे पनि हुनुहुन्छ र व्याख्या गर्ने मान्छे पनि हुनुहुन्छ। उहाँहरूमा तिनटै पक्ष छन् जुन चाहिँ हामी नेपालीहरूलाई चाहिँ त्यो आवश्यकता छ। तर समस्या के भइदियो भने नेपालको चाहिँ त्यो अहिले मोडर्नाइजेसनको कारणले सबै अब बुद्ध धर्मको गम्भीर पक्षप्रति रुचि भएका मान्छे चाहिँ कम भए। उनीहरूलाई अहिले दार्शनिक पक्षहरू चाहिँ रुचि भएको पनि छन्, अब विज्ञानसँग मिल्दाजुल्दा कुराहरूप्रति रुचि भएका पनि छन्। अब त्यतापट्टि अब हामी साइन्ससँग सम्बन्धित चिजहरू अनुवाद गर्न थाल्यौँ भने अब मान्छेको साधनाको पक्ष गुम्छ। त्यो भएर अहिले चाहिँ कस्तो छ भन्दाखेरि चुनौतीको रूपमा चाहिँ भाषा तिब्बती पनि जटिल छ र संस्कृत पनि जटिल छ र टेक्निकल शब्दहरू जुन बुद्ध धर्ममा प्रयोग भएका प्राविधिक शब्दहरू छन् त्यसको लागि चाहिँ एउटा शब्दकोशै बनाएर यो शब्दले चाहिँ अब यो जनाउने छ भन्ने चाहिँ एउटा पब्लिक किताब बनाएपछि बल्ल त्यहाँ चाहिँ हाम्रा किताब पनि मान्छेले बुझ्न सक्छन्। तर अहिले हाम्रा किताबको चाहिँ अहिले प्रज्ञा प्रतिष्ठानले छापेको या अरू चुडामणि गौतमका शब्दकोशमा हेऱ्यो भने चाहिँ हाम्रा मिनिङहरू भेटिँदैनन्।
अब यो अनुवादको विषयलाई तपाईँको अनुभवलाई यहीँ राखेर मलाई एउटा मैले सम्झिराखेको छु, हामी केही वर्ष अगाडि वीरमा गएका थियौँ हिमाचल प्रदेशको। त्यहाँ एउटा गुम्बामा जाँदाखेरि उहाँ चाहिँ लोचबा फोटो चाहिँ राम्रोसँग खिच्नुहोस् भनेर हजुरले सम्झाउनु भएको थियो।
हो।
त्यसपछि पनि लोचबाहरूको चाहिँ मैले धेरै गुम्बामा त्यसरी फोटोहरू राखेको, बुद्ध बोधिसत्व होइन, अनि अरू सबै आउँदा आउँदै बिचमा चाहिँ थाङ्कामा अथवा गुम्बामा चाहिँ लोचबाको स्थान पनि रहेछ। यो बुद्ध धर्ममा चाहिँ लोचबाको स्थान चाहिँ कहाँनिर हो? अब हिमाली धर्म
बुद्ध धर्ममा चाहिँ अब पहिलेका लोचावा चाहिँ गुरु नै हुन्, जस्तै मार्पा लोचावा जो भारत आउनुभयो, नेपाल आउनुभयो, आफै गुरु हो, आफै संस्कृत पढ्नुभयो, 300 भाषा पढ्नुभयो र उहाँ चाहिँ दुइटै पक्ष भयो, अनुवादक मात्रै नभइकन गुरु पनि हो। डोग्मी आफै गुरु हो, आफै अनुवादक हो। त्यो भएर उहाँहरूको लेभल चाहिँ अब लामाकै लेभल भयो। अब काग्युपाको फाउन्डर नै मार्पा लोचावा भन्ने भयो। तर पछिल्लो चरणमा चाहिँ के भयो भने अब गुरुहरू चाहिँ अब तिब्बतमा स्थापित भइसकेपछि उहाँहरूलाई अब संस्कृत पढिरहनु परेन। त्यो भएपछि उहाँहरूलाई त्यो संस्कृत पढेको मान्छे त अब निम्न स्तरको नै हुने भयो। र यता पनि के भयो भन्दाखेरि अब जो व्यक्तिहरू चाहिँ अब उच्च पदमा पुगिसकेपछि अब अनुवाद गर्ने मान्छे चाहिँ त्यो एउटा के भन्छ कम्युनिकेसनको जस्तो मात्रै भएको हुनाले प्राचीन कालको चाहिँ लोचावाको चाहिँ एकदम उच्च स्थान हुने भयो। राजा ठिजोङ बेचनले अब जुन साम्य गुम्बा बनाइसकेपछि एउटा बिल्डिङ नै लोचावाहरूको लागि राख्नुभएको थियो उहाँले र उहाँहरूको खर्चहरू सबै राजालाई नै व्यवहार नै त्यसरी लगेको हो। त्यो भएर पहिलेका लोचावाहरूको चाहिँ एकदम राम्रो स्तर थियो। पछि मार्पा डोग्मी जस्ता गुरुहरूले पनि आफै त्यो मेन्टेन गर्नुभयो, त राजाको सहयोग नभए पनि आफै मेन्टेन गर्नुभयो। अब पछिल्लो चरणमा चाहिँ अब अहिले पनि हामीलाई लाँदाखेरि अब कहिलेकाहीँ अब रिम्पोछेको अनुवाद गर्न जाँदा अब हामीलाई चाहिँ धेरै तल राखिदिएको हुन्छ, अब रिम्पोछे धेरै माथि राखेको हुन्छ। माथिका रिम्पोछेको कहिलेकाहीँ ध्वनि नसुनिने पनि हुन्छ, रिम्पोछेहरूले पनि तल हेर्नुपर्ने हुन्छ। अनि त्यो भएपछि अहिले सोसाइटीमा चाहिँ के हो भने दोभाषे मात्रै हो भन्ने खालको भएको हुनाले अहिलेकोमा चाहिँ अब त्यति भनौँ न अब
सम्मानजनक अवस्थामा।
अवस्था हुँदैन। तर म दार्जिलिङमा गएको बेलामा चाहिँ अगाडि जुन गुरु हुनुहुन्थ्यो त्यो गाडीको पछिल्लो गाडीमा चाहिँ मलाई पनि स्कटिङ गरेरै उहाँहरूले लानुभयो। 5 स्टार होटलमै राख्नुभएको थियो। र मान्छेहरू पनि अब तपाईँ त अब गुरुसँगै बस्ने मान्छे भनेर चाहिँ सम्मान गर्ने मान्छे पनि थिए त्यहाँ चाहिँ। अब काठमाडौँतिरमा चाहिँ अब धेरै मान्छेहरूले चाहिँ अब यो भाषा पढेको मान्छे मात्रै हो भन्ने खालको चाहिँ भाव बौद्ध साधक साधिकामा पनि हुने। अनि अब रिम्पोछेहरूलाई पनि अब त्यो उहाँहरूको परम्परागत रूपमा अभिषेक चाहिँ तिब्बती भाषामै दिइरहने, अब त्यसका एक दुई शब्द चाहिँ भन्दैन भन्ने खालको मात्रै भएको भएर अहिलेको अवस्थामा चाहिँ धेरै साथीहरू चाहिँ त्यो भएर यो पलायन पनि हुनुभयो उहाँहरूको चाहिँ, किनभने अब यसमा आम्दानी पनि हुँदैन, इज्जत पनि हुँदैन, धेरै खट्नुपर्ने तर अब जस कम हुने अपजस धेरै हुने ठाउँ भएको हुनाले नयाँ पनि धेरै आउन खोजेका छैनन्, भएका पनि सिद्धिँदै गएको भएको हुनाले अहिले त्यति लोचावाको त्यति गौरव गर्ने ठाउँ चाहिँ छैन।
अब यो लोचावाकै विषयमा अब मैले चाहिँ सोध्न बिर्सेको र तपाईँलाई भन्न मन लागेको कुराहरू कुनै बाँकी छन् कि?
अब यस्तो हो, लोचावाबाट पनि हामी अब अनुवादकमै आउनु चाहिँ राम्रो हुन्छ। किन धेरै प्राचीन शब्दहरू समाइरहँदा चाहिँ के हुन्छ भने हामी टाढिँदै जाने भएको हुनाले अब यो जुन बुद्ध धर्मका गहनतम पक्षहरू जुन संस्कृतबाट होस्, पालीबाट होस्, तिब्बतीबाट होस् या चाइनिजबाट होस्, धेरै कुरा त अब चाइनिजमा पनि छन्, ती चिजहरूलाई चाहिँ हाम्रो आफ्नो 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 भाषामा ल्याउनुपर्छ। जस्तै अब मेरो मातृभाषा नेपाली भयो, अब मलाई नेपालीमै हुनु राम्रो हो। कैयौँ काठमाडौँको साथीहरूको भाषा चाहिँ नेवारी छ, अब उहाँहरूलाई नेवारीमै दिनुपऱ्यो। कैयौँ तामाङहरूलाई तामाङमै दियो भने चाहिँ बढी प्रभावकारी हुन्छ। थारूलाई थारूकै भाषामा गएर पढायो भने प्रभावकारी हुन्छ र उहाँहरूलाई दोहोरो अनुवाद पनि हुनुपर्ने हुन्छ। कहिलेकाहीँ अब हामीले तिब्बतीबाट नेपालीमा अनुवाद गर्यो, फेरि नेपालीबाट बुझाउनको लागि फेरि स्थानीय भाषामा अर्थात् नेवारीमा पनि कतिपय गराउँदाखेरिको त्यो झन्झट गराउनुभन्दा बरु नेवार कम्युनिटीबाटै मान्छेहरू आएर सिधै रिम्पोछेसँग तिब्बती पढेर सिधै नेवारीमा भनिदिने, तामाङहरूले सिधै तामाङमा भनिदिने, थारूहरूले सिधै थारू भाषामै भनिदिने, बिचमा नेपाली नराखेर चाहिँ जाँदा चाहिँ अझ प्रभावकारी हुन्छ।
स्थानीय भाषामा प्रभावकारी हुन्छ।
किनभने यो मान्छेले जति मातृभाषामा भन्यो त्यति अर्को भाषामा भनेर बुझ्दैन। किन नेपालीको पनि संस्कृत मिसिएको नेपाली प्रयोग गर्दाखेरि अहिले मैले भनौँ न अब म 35 वर्षदेखि त अनुवादै गरिरहेको छु, तर तपाईँको अनुवाद पढेर मलाई फाइदा भयो भन्ने मान्छे चाहिँ आजको मितिसम्म भेटिएको छैन। त्यो हुनाले त्यो नभेटिनुको तात्पर्य नै के हो त भन्दाखेरि उहाँहरूलाई मेरो लेभलले उहाँहरूको लेभललाई छोएन नि त। म अब स्थानीय भाषामा जान सकिनँ, जनताले बुझ्ने भाषामा मैले लेख्न सकिनँ। अब भर्खरै एउटा अनुवाद गर्दैछु म, एउटा खेन्पो सोनम ग्यात्सोको जीवनी यति जटिल भाषामा लेखिएको छ कि अब त्यसलाई नेपाली अनुवाद गर्दाखेरि एकजना एमए पास गरेको मान्छेले नै केही पनि बुझिएन, बुझ्ने चाहिँ के अनुवाद गर्नुभएको भन्ने कुरा गर्नुभयो। मैले चाहिँ यो किताब तिब्बती, नेपाली, अङ्ग्रेजी, चाइनिज चारवटा एउटै भाषामा छापिन्छ, के अरे एउटै किताबमा चार भाषा हुन्छन्। अब मैले नेपाली अर्को लेख्ने बित्तिकै उल्टो गरौँ भन्ने दोष लाग्छ, त्यस कारण यो मेरो चाहिँ अब बाध्यता हो। मैले चाहिँ अब तिब्बती जस्तो छ त्यस्तै बनाउने बाध्यताले गर्दा तपाईँहरूलाई नबुझ्ने स्वाभाविकै हो। तपाईँहरूलाई चाहिन्छ भने म त्यो मैले लेखेको नेपाली हेरेर मैले फेरि व्याख्या गरिदिन्छु भन्ने मैले बाचा गरेको छु। हो, त्यो जस्तो खालको चाहिँ अहिले हाम्रो के छ भने अनुवाद चाहिँ प्राचीन कालमै रह्यौँ हामी, अहिले वर्तमान कालमा नआउन सकेका छैनौँ। तर मेरो स्वास्थ्यले साथ दियो भने अब नेपालीमा म सरल नेपालीमा मान्छेले बुझ्ने गरी यो ल्याएरै यो जीवन अन्त गर्ने मेरो अन्त होस् भन्ने मेरो चाहना छ। हुनाले आजसम्म जे जति भयो भयो, अब यसलाई चाहिँ म फेरि अझ सरलीकृत पनि गर्ने प्रयासमा भएको हुनाले म बिचमा धेरै अनुवाद गरेका छैन। म सरल भाषामा बरु लेख्नु नै राम्रो होला भनेर पहिला आफूले अनुवाद गरेका किताबको आधारमा नयाँ किताबहरू नै बनाउने, त्यो पनि अनि यो के भन्छ विशेष वर्गलाई मात्रै दिने गरी किताबहरू अब सबै पब्लिकलाई हुने गरी त अब किताब बनाउन सकिन्न, तर पकेट ग्रुप बनाएर वज्रयान साधना गर्नेको लागि कमन किताब यो, अब थेरावादा साधना गर्नेको लागि कमन किताब यो, अब बुद्ध धर्ममा रुचि भएका पर्यटन सम्बन्धी काम गर्ने मान्छेहरूको लागि यो भनेर अब पर्यटनका किताब हार्डकोर बुद्धिस्टलाई पुर्याउनु हुँदैन, हार्डकोर बुद्धिस्टका किताब पर्यटन व्यवसायिकमा लानु भएन। त्यो हुनाले अहिले म हरेक वर्गलाई फिट हुने गरी यो किताब पथ प्रदर्शकको लागि हो, टुरिस्ट गाइडलाई हो भनेर तोकेरै लेखिदिने र गाइडहरूमै पुगुन्। यो किताब चाहिँ साधकको लागि हो भन्दाखेरि साधक साधिकामै पुग्छन्, ती गाइडतिर पुग्दैनन्। त्यसरी चाहिँ अहिले म एउटा वर्गीकृत गर्दैछु। म अहिले कति चाहिँ गाइडहरूलाई काम लाग्ने चिज हुन्, कति चाहिँ यो विश्वविद्यालयका जाँच दिने विद्यार्थीहरूको लागि चाहिने हुन्, कति चाहिँ साधक साधिकालाई लागि हुन् भन्ने कुरा चाहिँ गर्ने भएको हुनाले म अहिले यो अनुवादलाई पनि बहुपक्षीय बनाउने प्रयासमा छु।
हुन्छ, एकदम व्यस्तताको बावजुद हामीलाई चाहिँ समय र आफ्नो विचार बाँडिदिनु भयो, यसका लागि धन्यवाद। हामी चाहिँ यो कार्यक्रम पछाडिका श्रृङ्खलाहरूमा तपाईँले यो बुद्धपादा इन्स्टिच्युट कालिम्पोङ अनि दार्जिलिङ र सिक्किममा दिनुभएका प्रवचनहरूलाई क्रमशः राख्दै जानेछौँ, किनभने त्यहाँका जनताहरूको, त्यहाँका उपासक उपासिकाहरूको के प्रश्न छ त्यो सायद त्यसको उत्तर हाम्रो नेपालका हिमाली क्षेत्रका उपासक उपासिकालाई पनि उपयोगी हुने हामीले विश्वास गरेका छौँ। र यो अमूल्य समयको लागि, विचारको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्त, आजको कार्यक्रमबाट क्यामेरामा सम्पादन र प्रसारणमा सहयोग गर्ने चित्रकथा प्रोडक्सन र यो स्टुडियो उपलब्ध गराइदिने अन टिभीलाई सँगसँगै हाम्रो अमूल्य समय र विचार दिनुभएकोमा लोचबा आजबाट म बौद्धविद्वान् नै भन्न रुचाउँछु, उहाँलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रमबाट म ध्रुव पौडेल पनि बिदा चाहन्छु। नमस्कार।